सम्पूर्णमा नमस्ते साथीहरू, गुड मर्निङ। तपाईहरुलाई म आज यो गिजिनकोको भिसामा कमाई कति हुन्छ यसको बारेमा भनिदिनु न भनिरहनु भएको छ। म आज सब मैले जाने जति धेरै कुराहरू म तपाईलाई आज यस भिडियोमा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। साथीहरू, म चाहिँ गिजिनकोको भिसामा कहिले आएको भन्दाखेरि सम्भवतः एक वर्ष हुन लागिसकेको छ म पनि यहाँ आएको हैन। यो गिजिनकोको भिसाको चाहिँ मेरो एक वर्षको भिसा हो र यो गिजिनकोको भिसामा चाहिँ 1 वर्ष, 3 वर्ष र 5 वर्षको भिसा लाग्छ है, तपाईहरुलाई म भनिदिन्छु। र कम्पनी कत्रो छ त्यो अनुसारले डिटरमाइन गरेर अनि इमिग्रेसनले भिसा दिने हो, यो कुरा पनि बुझ्नु होला भन्न चाहन्छु। र म चाहिँ होटेल लाइनमा छु साथीहरू, होटेल लाइनमा छु हैन। तपाईहरु चाहिँ अब जुनसुकै तपाईले सब्जेक्ट पढे तापनि होटेल लाइनमा गर्न मिल्छ, साइन्सहरू इन्जिनियरिङ फिल्ड बाहेक भन्न चाहन्छु। र तपाईहरुलाई यो होटेल लाइनमा तपाईहरु यदि आउन चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा मैले मेरो व्हाट्सएप नम्बर राखिदिन्छु। तपाईले हेलो हाई भनेर मात्रै म्यासेज गर्ने होइन, म यति लेभलको भाषा पढ्दैछु र मेरो डकुमेन्ट यो यो हो, म यो ठाउँबाट हो र फोन नम्बरहरू सबै कुराहरू एकैचोटि मलाई म्यासेज गरेर गर्नुहोला। हेलो हाई त्यो एउटा बिहान एउटा बेलुका एउटा गरेर नगर्नुहोला भन्न चाहन्छु। सबै पठाउनु भयो भने हामीले त्यो अनुसार हेरेर तपाईँलाई रेस्पोन्स हामी गर्न सक्छौँ भन्न चाहन्छु। र यो म भन्दै थिएँ, यो गिजिनकोको भिसामा चाहिँ तपाईँहरू यदि आउन चाहनुहुन्छ, म जस्तै मेरो कहानी अनि तपाईँहरूलाई पनि म सँगसँगै जाने तरिका भन्न गइरहेको छु। साथीहरू, यो गिजिनकोको भिसामा चाहिँ म चाहिँ जम्मा 8 लाखमा आएको, सम्भवतः 8 लाख अलिकति मैले फोकट्या खर्च गरेँ साथीहरू गर्न चाहिँ, त्यही भएर 9 लाख पनि पुग्यो होला सम्भवतः, र फोकट्या गरेर हो साथीहरू। र समग्रमा चाहिँ 8 लाखमा तपाईँहरू आउन सक्नुहुन्छ भन्न चाहन्छु। त्यसमा पनि कन्सल्टेन्सी चार्जहरू चाहिँ 6 लाख मात्रै लाग्छ साथीहरू। र त्यसबाहेकको चाहिँ खर्च भनेको चाहिँ प्लेन खर्च र भिएफएसहरू श्रमहरू गरेको खर्च गरेर 15-20 हजार राखिदिउँ, अनि तपाईँको आफ्नो सपिङ 20-25 हजार राखिदिउँ। त्यस यताउति गरेर जे होस् तपाईँले 8 लाख जतिमा चाहिँ आउन सक्नुहुन्छ भन्न चाहन्छु। र यो अब यसमा कमाइ कति हुन्छ, कामको के हुन्छ, फिलहरू यसको बारेमा नि म सर यही भिडियोमा भन्न गइरहेको छु। कमाइको हिसाबमा भन्नुहुन्छ भने कमाइ चाहिँ तपाईँको जापानको बेसिक स्यालेरी भनेको 1,80,000 छ है। जापानको बेसिक स्यालेरी 1,80,000 छ भनेपछि जुनसुकै ठाउँमा तपाईँहरू नेपालबाट एप्लाई गर्नुहुन्छ, जापानको जुनसुकै कुना कान्तारा जुनसुकै ठाउँ होस् तपाईँ यदि गर्नुहुन्छ भने चाहिँ 1,80,000 बेसिक हुन्छ। त्योभन्दा माथि ओटी अनुसार तपाईँको स्यालेरी पाउनुहुन्छ। र तपाईँहरूले चाहिँ फिक्स नेपालबाट नै स्यालेरी यति हुन्छ भनेर चाहिँ आउनुहोला, इन्टरभ्यू दिएर आउनुहोला। मैले पनि इन्टरभ्यू दिएर आएको हो, इन्टरभ्यू प्रिपरेसन गर्नुपर्छ। सम्भवतः तपाईँले N5 पढिसक्नु भएको छ भने चाहिँ अब N4 running पनि गर्नुहोला र इन्टरभ्यूको क्लासहरू लिएर हामीसँगै लिएर तपाईँ अघि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु। र म स्यालेरीको कुरामै जाँदैछु। स्यालेरीको हकमा चाहिँ भन्न चाहन्छु 1,80,000 बेसिक छ भने तपाईँको त्योभन्दा माथि चाहिँ ओटी सहितको तपाईँको पैसा आउँछ। समग्रमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कुनै ठाउँमा कम्पनीले खाना दिन्छ, होटेलको केसमा म तपाईँलाई अहिले भन्दैछु, कुनै ठाउँमा खाना दिन्छ, कुनै ठाउँमा बस्न दिन्छ, कुनै ठाउँमा खाना र बस्न दिन्छ, कुनै ठाउँमा बस्न मात्र दिन्छ। त्यस कारणले गर्दा कुनै ठाउँमा खानाको पैसा लिँदैन, कुनै ठाउँमा खानाको पैसा लिन्छ, कुनै ठाउँमा बस्नको पनि फेरि दिन्छ, कुनै ठाउँमा बस्नको पैसा लिन्छ। त्यो अनुसार कम्पनी अनुसार ठाउँ अनुसार सबै कुराहरू डिमान्ड अनुसार फरक पर्न जान्छ भन्न चाहन्छु। र समग्रमा तपाईँले 2 लाख यो भिजामा आएर, गिजिनकोको भिसामा आएर 3 लाख पनि कमाएको छन्, मैले देखेको छु है साथीहरू। 3 लाख फ्रन्टमा काम गर्नेले मजाले कमाएको छन् साथीहरू, मैले देखेको छु। फ्रन्टमा हुन्छ पनि, फ्रन्टमा काम गर्दाखेरि हुन्छ पनि, र त्यसमा चाहिँ कम्युनिकेसन लेभल अलिक राम्रो चाहिन्छ साथीहरू भन्न चाहन्छु। एगो इङ्ग्लिस प्लस जापानिज तपाईँसँग भयो भने फ्रन्टमा हामीले काम मजाले पाउन सक्छौँ, हामी जम्प गर्न पनि सक्छौँ। अहिले सानो काममा आएर पछि जम्प गर्न पनि सक्छौँ। भाषाको लेभल त्यही अनुसार बढ्यो भने हामी त्योभन्दा बढी पैसा पनि कमाउन सक्छौँ भन्न चाहन्छु। त्यस कारणले गर्दा मैले चाहिँ कति कमाएको छु भन्दाखेरि त्यही हो साथीहरू, नेपाल चाहिँ समग्रमा 1 लाख रुपियाँ पठाउन सकिन्छ, सक्नुहुन्छ, सक्दैछु भन्न चाहन्छु। तपाईँहरू पनि 1 लाख चाहिँ घरमा पठाउन सक्छु भनेर चाहिँ मेन्टालिटी बनाएर यदि तपाईँ आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। र त्योभन्दा धेरै तपाईँले देखेर चाहिँ अहिले नै नआउनुहोला, किनकि जापानमा धेरै अहिले उयो बिगबिगी चलेको छ, कतिको आत्महत्या लगायत विभिन्न कुराहरू भइरहेको छ क्या, विभिन्न लुटपाट धन्दा यस्तो यस्तो धेरै कुराहरू भइरहेको छ। त्यस कारणले गर्दा सबै बुझ्नु भएको छ तपाईँहरूले, अवेरनेस पनि छ तपाईँहरूलाई, टिकटकमा पनि हेर्दै हुनुहुन्छ, युट्युबतिर पनि हेर्दै हुनुहुन्छ, विभिन्न न्युजहरू हेर्दै हुनुहुन्छ, टिभीहरू सबै कुरा।
हेर्नुहुन्छ, थाहा पनि छ, छँदाछँदै पनि कति मान्छेहरू फसिरहनु भएको केसहरू पनि छ हैन। समग्रमा तपाईँहरू इन्टरभ्यू दिएर राम्रोसँगले प्रिपेयर गरेर आउनुभयो भने दुःख भन्ने छैन, सबै कुराहरू राम्रो छ। यो भिजामा आउन सक्नुहुन्छ तपाईँहरू यदि आउन चाहनुहुन्छ भने भन्ने कुरा गरे। समग्रमा मैले पैसाकै कुरामा जाउँ, 1 लाख जति चाहिँ पठाउन सक्नुहुन्छ भन्न चाहन्छु है। त्योभन्दा बढी पठाउनु भयो भने त तपाईँकै लागि राम्रो हो हैन। समग्रमा मेरै भिजामा, यस्तै भिजामा आउने, मभन्दा पछि आउने दाईहरू, दिदीहरू, भाइहरू पनि अहिले 24 मान, 25 मान, 28 मान बुझ्नुहुन्छ क्या, बुझ्नुभयो नि। तर कामहरू चाहिँ अलिकति फरक हो, तर त्यति मजाले पैसा खाइरहनु भएको छ उहाँहरूले, मैले देखेको छु, मैले प्रष्ट थाहा छ। र समग्रमा जापानमा चाहिँ अब मैले भनिहालेँ, तपाईँलाई धेरै पैसा आए तापनि तपाईँको यहाँनिर महँगीहरू एकदमै छ। महँगीहरू भएको कारणले गर्दाखेरि चाहिँ 1 लाख चाहिँ पठाउन सक्नुहुन्छ भन्न चाहन्छु। र त्योभन्दा बढी पठाउनु भयो भने पनि तपाईँको लागि राम्रो हो होइन र? तपाईँले जति पठाउनु भयो तपाईँकै पैसा हो नि त। त्यही भएर धेरै हाई एक्सपेक्टेसन राखेर चाहिँ नआउनु होला, जुन आउँदाखेरि पछि तपाईँ छाँगाबाट खसे जस्तो हुन्छ होइन। त्यस कारणले गर्दा समग्रमा 1 लाख जति चाहिँ पठाउँछु, ठिकै छ, पछि आफ्नो फ्यामिली लान्छु अनि बिस्तारै बिस्तारै हुन्छ, भाषाको लेभल राम्रो कम्युनिकेसन बनाउँछु अनि राम्रो ठाउँमा सिटीमा एप्लाई गर्छु, राम्रो खाइसा खोज्छु गर्छु, आफ्नो नाता गोता इष्टमित्र साथीभाइ पनि छन्, भोलि अलिअलि सहयोग गर्छन् अथवा सहयोग नगरे पनि आफू पनि क्यापेबल हुन्छु, पढ्छु भनेर लङ टर्म सोचेर आउँदाखेरि पनि राम्रो चाहिँ छ है। र जापानको केसमा सबै नीति नियमहरू चाहिँ धेरै फरक छ, धेरै ठाउँहरूमा नीति नियमहरू फरक फरक छ, सुरुमै एउटै जानिँदैन, 5-6 वर्ष बस्दा पनि त्यति तपाईँको सबै नियम जान्न सकिँदैन क्या, सकिँदै सकिँदैन, गाह्रो छ नियमहरू, बिस्तारै सिक्ने हो। कोही पनि यहाँनिर अब आफूभन्दा पहिला आउनुभएको दादा दिदीहरू पनि हुनुहुन्छ, भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै जान्ने भइसक्नु भएको छ, किनकि स्टुडेन्ट भिजामा आएर उहाँहरूले पनि स्ट्रगल गर्नुभयो अनि जान्नुभयो, अनि अहिले विभिन्न न्युजहरू बनाउनुहुन्छ, विभिन्न न्युजको पोर्टलहरू, टिकटकहरू लगायत विभिन्न युट्युबहरूबाट खोलेर अवेरनेसको दिनुहुन्छ है, मैले पनि देखिरहेको छु। र मैले चाहिँ भन्नुपर्दा धेरै पहिले नेपाल हुँदाहुँदै पनि, म नेपाल बस्दा बस्दै पनि अवेरनेसको भिडियोहरू म हाल्ने गरेको छु। कति साथीहरूलाई थाहा छ, मेरो यो युट्युब अन्तर्गत तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि मेरो धेरै पहिला पहिलाको भिडियोहरूबाट हेर्दै प्रभावित भएर कति साथीहरू आइसक्नु भएको छ, मभन्दा पहिला पहिला पनि आउनु भएको छ है। मैले पनि ढिलो ढिलो एप्लाई गरेर आएको, तर मलाई चाहिँ मेरो आफ्नो साथीभाइ सर्कल भएको कारणले गर्दा धेरै कुराहरू थाहा भएर चाहिँ मैले भिडियो बनाउने गर्दछु। पहिला पहिला त्यस्तो गर्थेँ र अहिले त म यहीँ नै छु, यहीँबाट पनि म तपाईँहरूलाई भिडियो सम्प्रेषण गरिरहेको छु। आजको दिनसम्म पनि म निरन्तर भोलि पर्सि पनि म तपाईँको दिइरहनेछु, पछिसम्म पनि म निरन्तर दिनेछु। त्यसको लागि तपाईँको साथ सपोर्टको आवश्यक हुन्छ। मलाई हाम्रो यो एभ्रिथिङ नलेज तपाईँको युट्युब च्यानल छ, यसलाई तपाईँले प्लिज सब्सक्राइब गर्नुलाई। यो बारेमा मैले धेरै भिडियोहरू हालेको छु र तपाईँले टिकटक अन्तर्गत हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि प्लिज फलो गरिदिनु होला भन्न चाहन्छु। 10,000 फलोवर्स पुर्याउनको लागि प्लिज साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र केही तपाईँले बुझ्नु भएन यो गिजिनकोको सम्बन्धीमा केही फेकहरू डकुमेन्टहरू त्यस्तो लाग्छ यस्तो उस्तो लाग्छ भने पनि कतिपय साथीहरूले मलाई पठाउनु होला, हामीले पनि केही हेल्प तपाईँहरूलाई गर्नेछ। मैले 3-4 जनाको चाहिँ मैले हेरिदिइसकेको छु, यो फेकै हो भनेर पनि मैले कतिलाई भन्दैछु। लास्टमा गएर अन्ततगत फेक नै भएको छ है साथीहरू। त्यस कारणले गर्दा त्यो पनि हामी हेल्प गर्छौँ, किनकि म पनि नेपाली हो र नेपालीले कोही नेपालीहरू नफस्नु होला भन्न चाहन्छु। अब भन्न चाहन्छु होइन, कामहरूको खोजीहरूमा चाहिँ अब त्यही हो, मैले चाहिँ तपाईँको सपोर्ट देखाइदिने हो, मैले गर्ने होइन, किनकि हाम्रो पनि भाषा राम्रो छैन, यो अर्काको ठाउँमा गाह्रो पक्कै पनि छ। स्टुडेन्ट भिजामा हामी आएको होइन, यो वर्किङमा आउँदाखेरि गाह्रै छ, समग्र कति वर्षसम्म गाह्रै नै हुन्छ होला है भन्न चाहन्छु। स्ट्रगल चाहिँ गर्नुपर्ने रहेछ यहाँ आएर देखियो भन्न चाहन्छु। र यो गिजिनको भिसा एकदमै राम्रो भिसा छ, पछि पिआरको लागि एप्लाईहरू पनि गर्न मिल्छ। समग्रमा तपाईँहरू ब्ल्याक लिस्टमा पर्नु भएन भने सबै कुराहरू राम्रो हुन्छ यो भिजामा भन्न चाहन्छु। यो भिजा एकदमै राम्रो छ, तपाईँले यो भिजालाई सही सदुपयोग गर्नुभयो भने तपाईँहरूले पनि प्रशस्त पैसा कमाएर तपाईँको आफ्नो लाइफ स्टाइललाई राम्रो गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र समग्रमा सबै कुराहरू मैले भनेको छु। मलाई यस्तै भिडियोहरू बनाउनको लागि तपाईँले मोटिभेट गरिदिनु होला। मोटिभेट गर्नको लागि मलाई यस तपाईँले फेसबुक अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गर्नुहोला। मेरो फेसबुक आइडीहरू पनि योभन्दा पहिलाको भिडियोहरू मैले राखेको छु, फेसबुक आइडीमा पनि मसँग जोडिन सक्नुहुन्छ, फलो गर्नुहोला। वाट्सएपमा पनि जोड्न सक्नुहुन्छ, त्यसै गरी मेरो फेसबुक पेज पनि छ, त्यहाँ पनि जोडिन सक्नुहुन्छ। र यो युट्युब पनि छ, युट्युबमा पनि फलो गरेर सब्सक्राइब गरेर प्लिज जोडिनु होला। भिडियो सक्दो सेयर गर्नुहोला, कोही पनि नेपालीहरू नफसुन् भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ, अब केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियोमा समेट्नेछु भन्दै अब सबै कुराहरू मैले भनिसकेँ। केही छ भने कमेन्ट गर्नुहोला। हस् त नमस्ते, तपाईँको दिन शुभ बितोस्।